Guys, welcome to new भ्लगमा है। आज चाहिँ हाम्रो भ्लग यता स्वयम्भूदेखि स्टार्ट भएको छ। हामी चाहिँ आज यता स्वयम्भूमा आइपुगेको छौँ है त। अब यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ देखाउँदैछु। ओ अब यहाँ पैसा हाल्ने सिस्टम बन्द भयो क्या आजभोलि? देख्दिनँ त म। यहाँ पुरा क्यास हाल्ने समस्या भएछ। पहिला चाहिँ डलर हाल्थेँ, आजभोलि चाहिँ पुरै क्यास। यहाँ चाहिँ यता चाहिँ पहिला डलरहरू चलाउँथ्यो भने आजभोलि पैसा त्यो के भन्छन् अरूको हाल्ने चलन है के हो यार, मलाई पनि थाहा भएन होइन। हामी चाहिँ यता माथि यो साइडमा गइरहेछौँ। पहिला पनि यतातिर आइरहेको थियौँ त हामी, थाहा होला सबैलाई। यहाँको मनोरम दृश्य हेर्न सक्नुहुन्छ। आजभोलि दामी भएर चाहिँ पहिलाभन्दा अलिकति चेन्ज भएर चाहिँ पुरै अब सिटी उक्लिनुपर्छ ड्याङ ड्याङ लगाएर। हामी चाहिँ यहाँ माथि आइपुगेका छौँ यता। यहाँको मूर्तिहरू हातले कोरेर बनाएको शिलालेखहरू। हामी चाहिँ फाइनली यहाँ माथि आइपुगेका छौँ यता। मेन स्तूपा यता परदेखि चाहिँ पुरा काठमाडौँ सिटी दामी देखिन्छ है, मस्त देखिन्छ यहाँदेखि काठमाडौँ भ्याली। गर्मी लास्ट गर्मी छ होइन, मान्छे टन्टनार छ तर गर्मी लास्ट भयो क्या। यहाँबाट भ्यू चाहिँ बवाल देखिन्छ है गाइस। अब डाँडा साँडा काँडा यस्तै अब लास्ट गर्मी भयो यार। यहाँदेखि बवाल भ्यू देखिन्छ। खसेको लाम्बा यहाँ त। यहाँ चाहिँ हामीले यसरी घुमायौँ होइन। पुरा फोटो हान्ने ठाउँ यता। यता माथि हेर्न सक्नुहुन्छ।
हामी चाहिँ यता तलतिर झर्न आँटेको है।
भाइ तथा दिदीबहिनीहरू, विष्णु प्याकुरेललाई मोतीबिन्दु रोग लागि पूर्ण रूपमा दुवै आँखा गुमाएको हुँदा उहाँलाई घर खर्च चलाउन निकै अप्ठ्यारो भएको छ।
अब उता माथिबाट
श्रीमती र बालबच्चाको पालन पोषणमा पनि अत्यन्तै गाह्रो भएको हुँदा आफूले
गर्मी चाहिँ लास्ट गर्मी रहेछ आज। त्यो के हो यार।
मलाई अब त्यो एउटा भिडियो बनाउनु पर्छ, काठमाडौँ आएपछि त म त पुरा एस भइरहेको छु, एस भनेर। ल अब फर्किन्न होला भन्दै उता जङ्गलतिर छिरौँ ल हामी पनि त्यो शीतलतिर।
अब हामी यताको यो साइड सकियो, अब अर्को साइड जान आँटेको है त हामी चाहिँ। हामी चाहिँ अब उता पारीको उता चाहिँ दामी छ, शीतल पनि हुन्छ है। त्यही भएर हामी उता पारीको बाइक 1,35,000को बाइक यस्तो थिएन र, सानो सानो। हामी चाहिँ यता माथितिर आएको है त, अर्को साइडमा। पक्कै पनि थाहा छ होला हजुरलाई। यता चाहिँ मलाई दामी लाग्छ यो साइडमा, पुरा शीतल हुन्छ नि त होइन। ल यहाँ चाहिँ बवाल छ है। यो हो नि त स्वयम्भूको मजा, beautiful place with beautiful man. हामी चाहिँ यता माथि आइपुगेका छौँ है। अलिअलि दुई चारवटा फोटो हालिआएको छ तल, दामी छ नि त यहाँ ठाउँ। त्यसपछि हामी चाहिँ अलि यता माथितिर आएको है। के गन्ध आएको छ यार, यताबाट पनि दामी देखिन्छ उतातिर। वाह, यहाँबाट पनि राम्रो देखिन्छ। यो चाहिँ अर्को एरियामा, सेम त्यो एरियामा बवाल ठाउँमा आइसकेको छ है त फेरि। यहाँ चाहिँ यसलाई के भन्छ यार, मलाई ठ्याक्कै नाम थाहा भएन। यो चाहिँ बवाल छ पुरै। पहिला यस्तो थिएन यति धेरै, आज चाहिँ एकदम धेरै बनाएर रहेछ है। राम्रो छ यहाँ चाहिँ। Where are you going, man? कहाँ जाल्दैछ? हा? बाक त्यस्तो बोल्छ नि। दामी छ है यहाँ ठाउँ चाहिँ। अब नआउने मान्छेहरू पनि नआएको भने टक्कै हेरेर म इन्जोय गर्नु होला। मैले सकेसम्म सबै देखाइरहेको छु है। ओइ दाइको पानीपुरी चटपटे खानु परेमा यता सम्पर्क गर्नु होला है। हामी चाहिँ अब यसो हिँड्यौँ कि भन्ने जस्तो फिल भइरहेको छ। मजा देखिन्छ यार, वाउ यार, wow, I like it this place man. Photo खिच्छस्? जसले पनि आउँछ दाइ फोटो खिच्नुहुन्छ भन्छ। हामी फोटो खिच्न आ होइन भन्ने कुरा कसलाई के थाहा रे। टिकटक हामी चाहिँ यहाँ यता के अरे स्वयम्भूदेखि हिँडेको है त। हामी चाहिँ स्वयम्भूदेखि हिँड्यो, अब कहाँ गइन्छ, सिधै गुम्बा गइन्छ या कता गइन्छ। आज शनिबार हो, काम हुने भएन, त्यही भएर यसो भट्टुङ्ग त के खाली बसेर के गर्नु भनेर हिँडेको है। हाम्रो घर यहाँ छ, हामी चाहिँ पुरै रेडी भइसक्यो है त। We are on the go guys है, गइरहेछौँ बिस्तारै। ल गाइस, हामी चाहिँ यता कता हुन लाग्छ, जान लाग्छ, म त्यहाँ पुगेर देखाउँछु है, पुग्यौँ भने देखाउँछु, नत्र के है त। हामी चाहिँ पुरै हाइवेमा छौँ होइन गाइस। हामी चाहिँ यता धरहरा जाने भनेर आएको थियौँ, तर धरहराको टिकट चाहिँ बन्द भइसकेको रहेछ होइन, त्यही भएर हामी यसो यतातिर घुमिदिएको। धरहरा चाहिँ यहाँ नजिकै छ है।